नाम त सही हुनु पर्यो नि। नाम के नाम केपी ओली भन्ने नाम पनि छैन, खड्का, काहीँ खड्का काहीँ खड्ग।
बनायो होइन, त्यो रिपोर्टको आधिकारिकता के हो, त्यहाँ त बोलेरै भिडियो बनाएको छ नि। कृत्य पनि आकर्षित हुन सक्छ।
कृत्य पनि आकर्षित हुने भयो। जालसाजी र कृत्य भने फरक हो?
फरक हो। कृत्यमा चाहिँ तपाईँको 5 वर्ष 50,000 जरिवाना र 5 वर्ष कैदसम्मको व्यवस्था छ। दुर्गा प्रसाई आफैले गर्नु परेन, अर्कोले गरेर दिएको छ भने नि त जसले प्रसारण गर्यो अथवा जसले आफ्नो सामाजिक सञ्जालमा हाल्यो त्यसलाई त त्यो ऐन आकर्षित हुन्छ।
भिडियो रिलिज गर्ने दुर्गा प्रसाई भए उनी परिसके, कसले बनायो, कहाँबाट बनायो, कसरी बनायो, किन बनायो, बनाउने मान्छे पनि खोजिन्छ, यसको अनुसन्धानको क्रममा आउने भए
खोज्छ त्यो त बाहिर भए पनि अब इन्टरपोल लगाएर ल्याउँछ।
कि त यसलाई प्रमाणित गर्नु पर्यो कि सजाय खानु पर्यो, तेस्रो विकल्प छ दुर्गा प्रसाईसँग। चिरपरिचित व्यक्तित्व अधिवक्ता कञ्चन कृष्ण न्यौपाने हामीसँग हुनुहुन्छ। सर स्वागत छ हजुरलाई।
हजुर धन्यवाद, नमस्कार।
सर, विभिन्न सन्दर्भ आइरहन्छ, यहाँ रवि लामिछानेको विषय अलिकति पेचिलो बनिरहेको बेलामा फेरि हिजो एकाएक एउटा तरङ्ग जाने भिडियो दुर्गा प्रसाईले सार्वजनिक गरे। पहिला उनले आरोप लगाइरहेको थिए केपी ओलीको लगानी चाहिँ कम्बोडियामा छ, यहाँ छ, त्यहाँ छ, यति अरब छ, यसो छ उसो छ भन्थे। हिजो चाहिँ उनले आफ्नो सामाजिक सञ्जालबाट पनि सार्वजनिक गरेर एउटा प्रेसमिट राखेर पनि केपी ओलीको लगानी भएको प्रमाण छ भनेर एउटा भिडियो उनले सार्वजनिक गरे र त्यसको 24 घन्टा नबित्दै दुर्गा प्रसाई चाहिँ पक्राउ परेका छन्। र यसका उप चाहिँ विभिन्न खालका टिका टिप्पणी भइरहेका छन्। यसमा अलिकति कानुनी कुरा पनि होला, कानुनले कसरी हेर्छ अथवा अलिकति राजनीतिक आयामबाट पनि हेर्न पर्ला। उनले एउटा कार्यक्रम पनि राखेका थिए के अरे 7 गते, त्यो बिचमा दुर्गा प्रसाईको यो गिरफ्तारी र उनले ल्याएको भिडियो कसरी हेर्नु भएको छ सर तपाईँले? यो खास हो चाहिँ के?
अब हेर्नुहोस्, सर्वप्रथम के छ भन्दा कानुनी रूपमा अब कसैले पनि अब त्यो सही बाहेक चाहिँ कुराहरू ल्याउन पाइँदैन।
हजुर।
त्यसमा विद्युतीय कारोबार ऐन 63 पनि आकर्षित हुन्छ। अब त्यो गलत हो भने है, यो त अनुसन्धानको अब प्रहरीको विषय भयो होइन। र अर्को चाहिँ तपाईँको कृत्य जालसाजी कृत्य कुरा पनि रहन्छ, त्यहाँ बदल्या छ चाहिँ झुट्टा बेहोरा दिया छ भने होइन। अब त्यो छ भने हेर्नुहोस् के छ भने विद्युतीय कारबाही ऐन 63ले चाहिँ तपाईँको त्यसको दफा 49ले कुनै पनि झुट्टा बेहोरा विद्युतीय सञ्चार माध्यममा दिनुहुन्न भन्ने कुरा छ। अब त्यो हो भने तपाईँको 1 लाख जरिवानादेखि 2 वर्ष कैद हुनेसम्म छ। अर्को त्यसैको दफा 52ले चाहिँ कम्प्युटर सम्बन्धी जालसाजी गर्नुहुन्न भनेको छ। अब त्यो गरे हो भने अब प्रहरीले त इन्भेस्टिगेसन गर्छ। अब कृत्यको चाहिँ मुलुकी फौजदारी संहिता 2074 को दफा 276ले कृत्य सम्बन्धी व्यवस्था चाहिँ के भने कुनै पनि बेहोरा थपघट पार्ने अथवा अङ्क बेहोरा सच्याउने त्यस्तो जालसाजीपूर्ण काम कृत्य काम गरेको छ भने त्यो ऐनको 276को दफा उपदफा 3ले चाहिँ अब सरकारी कागजात हो भने 7 वर्षसम्म छ होइन। अब अथवा त्यो तपाईँको कुनै अरू छ भने पनि 5 वर्ष कैद 50,000 रुपियाँ जरिमाना छ। यो कानुनी एङ्गलबाट उहाँले गल्ती गरे हो भने हेर्नुहोस्, अब प्रहरीले अनुसन्धान गरेर यो पत्ता लाउँछ, त्यो कारबाहीको प्रक्रियामा जानुपर्ने देखिन्छ। अब होइन सही डकुमेन्ट हो भने फेरि प्रधानमन्त्रीमाथि नैतिक प्रश्न उठ्ने अवस्था हुन्छ।
यदि सही रहेछ भने, उनले ल्याएको कुरा सही रहेछ भने।
सही रहेछ भने अब सही र गलत के हो त, प्रहरीले अनुसन्धान गर्ने विषय भयो होइन। अब हामीले सामाजिक सञ्जालमा आएकोलाई त्यो सही पनि भन्न सक्दैनौँ, होइन पनि भन्न सक्दैनौँ, किनभने अब केपी ओली बारे पनि धेरै भ्रष्टाचार काण्डमा नाम आइछ। अब तथापि अब यो एउटा चाहिँ गलत डकुमेन्ट चाहिँ त्यसरी ल्याउनुहुन्न। अब अर्को रह्यो हेर्नुहोस् राजनीतिक कुरामा चाहिँ अब केपी ओली र दुर्गा प्रसाईको केही समय अगाडि मार्सी भात खाँदा उहाँहरूको हिमचिम थियो होइन, प्रचण्डसँग लगेर मिलाइदिया भन्नेदेखि केपी ओलीसँग जोडिएर आएको पात्र हुन् र उहाँका कतिपय कुराहरू विवादास्पद पनि छन् हेर्नुहोस् होइन। साना साना सहकारीका अथवा ब्याङ्क वित्तीय संस्थाका ऋणीहरूलाई सहजीकरण गरिदिनु पर्छ भन्ने कुरा जायज हो। त्यो भइरहँदा फेरि आफै ब्याङ्कका ऋण नतिर्ने अनि लघुवित्तका पैसा नतिर भन्ने त्यो एउटा व्यापक त्यो आर्थिक अराजकता मचाउन लागे पनि त्यो सही हो। अब यस्ता गतिविधि नियन्त्रण गर्न अथवा चाहिँ प्रहरी प्रशासनले अनुसन्धान गरेर त्यो गल्ती हो भने त्यो सजायमा ल्याउँछ, त्यो हामीले नलिएर भने पनि ल्याइहाल्छ होइन। अब त्यो होइन फेरि सत्य सही डकुमेन्ट छ भने त्यहाँ चाहिँ अब राज्यका अङ्गहरूले अब त्यसमा चाहिँ तपाईँको अख्तियारदेखि सम्पत्ति शुद्धिकरण सबै फेरि चाहिँ
त्यो त अनेक कुरा हुन्छ। यदि त्यो सही कुरा रहेछ भने प्रधानमन्त्री भए पनि जो भए पनि अनुसन्धान कारबाही हुनुपर्ने विषय अर्को हो। तर तपाईँले यस्तो धेरै मुद्दाहरू हेर्नु भएको छ, यसो हेर्दाखेरि भलै यो प्रहरी अनुसन्धानमा छ, भोलि प्रहरी अनुसन्धानले एउटा निर्कुल गर्ला, तर प्रथम दृष्टिमै भन्ने हुन्छ नि, प्राइमा फेसी रूपमा हेर्दाखेरि नै यो त फेक जस्तो छ अथवा के छ, तपाईँले कसरी हेर्नु भएको छ? यसो प्रथम दृष्टिमा हुन्छ नि चिजहरू आयो, त्यसको गाम्भीर्यता बोकेको छ कि छैन, किन पछिल्लो समय त फेकको एकदमै लहरै चल्यो यो देशमा, कसरी हेरिन्छ यसलाई?
छ छ छ।
यसो तपाईँले हेर्दाखेरि चाहिँ के लाग्छ तपाईँलाई भन्नुहोस् त?
अब हेर्नुहोस्, प्राइमा फेसी रूपमा यो हेर्दा चाहिँ एउटा के छ भन्दा दुर्गा प्रसाई आफै पनि अब एकदम विश्वसनीय पात्र म देख्दिनँ, किनभने उहाँका अभिव्यक्तिदेखि हरेक कुरा चाहिँ कसैसँग लिएर पनि बोलिदिने होइन, अन्तबाट सुनेको कुरा पनि थाहा नै पाए जसरी बोलिदिने, त्यो एउटा उग्र बोलाइ छ। त्यो कारण यो अब अर्को कुरा चाहिँ कम्प्युटरमा अब त्यो तपाईँको हेर्नुहोस् सामाजिक सञ्जालमा आएका कुराहरू होइन, अब कम्प्युटरमा एडिट गरेर ल्याएको हो कि अब त्यसको विश्वसनीयता पनि हुँदैन। त्यो अब दुर्गा प्रसाईले ल्याओस् अरूले ल्याओस् त्यसको सत्य तथ्य छानबिन नगरी हुँदैन। अब प्रहरीले पनि सुरुमा केही इन्भेस्टिगेसन गर्यो होला। अब एउटा के भने राजनीतिक प्रतिशोध मात्रै साध्ने हो भने त्यो प्रधानमन्त्रीलाई पनि असर गर्छ, त्यो कुरा हो जस्तो लाग्दैन, किनभने यो माथिसम्मै पुगेको कुरा छ। प्रधानमन्त्रीको चाहिँ त्यो 21 करोड डलर चाहिँ जम्मा हुनु अरबौँको आयो,
अरबौँको कुरा आयो यहाँ त, करोडको कुरा, यो नेपाली त करोड त डलरमा करोड, नेपाली रुपियाँ त अरब रुपियाँको कुरा आयो नि। जस्तो यसो हेर्दाखेरि उनले जुन जुन भिडियो ल्याएका छन् नि सर प्रमाण भनेर, यसो प्रथम दृष्टिमै हेर्दाखेरि चाहिँ नाम नै गलत लेखेको छ त्यहाँ।
36.5 अरब।
केपी ओलीको त ओरिजिनल नामै केपी ओली रहेछ नि त, केपी ओलीको नागरिकता बाहिर आइराखेको छ अहिले, तर उनले काहीँ खड्का प्रसाद ओली लेखेका छन्, काहीँ खड्ग प्रसाद ओली लेखेका छन्। भनेको जे चिज उनले बनाए अथवा उनलाई प्राप्त भयो त्यो त गलत रहेछ भन्ने कुरा एउटा सामान्य हिसाबमा हेर्दा पनि देखियो होइन सर? यसरी हेर्दाखेरि त
होइन, अर्को त्यो लिया पनि कुनै आधिकारिक निकायसँग लिया देखिन्न।
कोसँग लिया भन्ने कुरा पनि बताउन सकेको छैन त्यहाँनिर होइन?
अब त्यहाँ चाहिँ स्मार्ट टेलिकमको त्यो छाप छ भन्दैमा त्यो छाप पनि अब के हो, अथवा स्मार्ट टेलिकमले पनि त्यसरी आधिकारिकता बिना त अर्कोलाई डकुमेन्ट दिन्छ भन्ने लाग्दैन होइन, हेर्दा नि उसले पनि त्यसै दिँदैन।
हो।
अब किन यहाँका चाहिँ अब प्रहरी प्रशासनले मागे भए बाहिरकोले कम्बोडियाकोले पनि दिएला, दुर्गा प्रसाईले माग्दा त त्यहाँको आधिकारिक निकायले दिँदैन। अब कोसँग ल्याएको हो त्यसको सत्यता त्यो अब प्रहरीले पत्ता लगाओस्, दुर्गा प्रसाई जानु त्यो हामीलाई थाहा छैन। अब त्यही भनेमा हामीले त्यो गलत हो भने त्यो कानुनी दायरामा अब सरकारले लाने नै छ होइन, त्यो त्यस्ता गलत अराजक क्रियाकलाप गर्न पाइँदैन। अब सही हो भने प्रधानमन्त्रीमाथि नैतिक प्रश्न उठ्छ होइन। अब प्रधानमन्त्रीका योभन्दा अगाडि गिरिबन्धुकामा त अदालतले त्यो निर्णय प्रक्रियामा सहभागी हुनु गलत थियो भनिदिइसक्यो,
त्यो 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 र यसमा त आकाश पातालको फरक छ नि। गिरिबन्धुको त एउटा विषय उठिकन संसदमा ऐन बनिकन अदालतले न्यायिक परीक्षण त्यसलाई गरिकन अदालतले एउटा भर्डिक्ट दिइसकेको विषय भयो, त्यसमा बरु एक खालको गाम्भीर्यता छ नि त गिरिबन्धुको विषयमा। तर यो त लिगल कानुनी रूपमा पनि प्रश्न उठेको विषय भयो त्यो अदालतले बोलिसक्यो, तर यो त हेर्दाखेरि फेक जस्तो किसिमले आयो नि होइन सर?
त्यो लिगल्ली पनि छ विषय होइन। यो अब हाइपोथेटिक रूपमा आइछ। अर्को कुरा के भने त्यो पैसा बाहिर त्यति हो भने त त्यो गम्भीर कुरा हो होइन। अब यसको चाहिँ सत्य तथ्य अब छानबिन नगरी हामी अहिले यसरी हो त्यहाँ लगेर पैसै राखे भन्ने चाहिँ अहिले अनुमान गर्न सक्दैनौँ अहिले तत्कालै चाहिँ।
अनि पहिलो कुरा त यदि यो डकुमेन्ट सही हुनलाई त नाम त सही हुनु पर्यो नि। नाम के नाम केपी ओली भन्ने नाम पनि छैन, खड्का, काहीँ खड्का काहीँ खड्ग भनेपछि त्यो एउटा यति त्यो सामान्य कुरामा पनि चाहिँ त्यो फेक नै बनाउनेले पनि ध्यान दिएको त देखिएन नि त।
त्यो एडिट गरे जस्तो, त्यो एडिट गरे जस्तो अथवा कहीँबाट मिलाएर ल्याए जस्तो त त्यो देखिन्छ, किनभने अब त्यो रिपोर्टै आइरहेको छ होइन, यसरी चाहिँ प्रधानमन्त्रीको यसरी लगानी भन्ने आएको छ, त्यो कसले बनायो होइन, त्यो रिपोर्टको आधिकारिकता के हो, त्यहाँ त बोलेरै भिडियो बनाएको छ नि होइन। अब त्यो भिडियोको पनि त आधिकारिकता त छैन नि, कसरी आयो, दुर्गा प्रसाईलाई कसले दिए होइन, त्यो एथेन्टिक हो भन्ने त विश्वसनीय आधार अब देखिन्न
अनि एउटा बन्द कोठामा बसेर त जे पनि बोलिदियो भयो नि त होइन सर?
होइन, त्यस्तो त कानुनी दायरामा आइहाल्छ।
यदि त्यसको हो जस्तो यसको चाहिँ कुनै आधिकारिकता, यसका त्यसलाई पुष्टि गर्ने प्रमाण, त्यसका स्रोतहरूको वैधता केही पनि कुरा नलेखिकन बन्द कोठामा बस्यो, फलानुको यस्तो छ, यति करोड छ भन्यो, फेक डकुमेन्ट पनि बनाउने जुन एउटा लहर चलाएको छ त्यसको शिकार भयो कि दुर्गा प्रसाई पनि?
होइन, त्यो भयो भने त हेर्नुहोस् अब विद्युतीय कारोबार ऐन 63 पनि आकर्षित हुने सम्भावना देखियो होइन, कम्प्युटर सम्बन्धी त्यहाँ जालसाजी भएको छ, जसले गरे नि त्यो दुर्गा प्रसाई आफैले गर्नु परेन, अर्कोले गरेर दिएको छ भने नि त जसले प्रसारण गर्यो अथवा जसले आफ्नो सामाजिक सञ्जालमा हाल्यो त्यसलाई त त्यो ऐन आकर्षित हुन्छ। त्यहाँ झुट्टा बेहोरा प्रकाशित भयो होइन, झुट्टा बेहोरा प्रकाशित भयो। अर्को कृत्यको उसमा चाहिँ के छ भन्दा अब कसैले त्यो बेहोरा थपघट गरेको छ, सच्याएको छ, कसैले त्यो आफ्नो सञ्जालमा हालेको छ भने पनि अब प्रहरीले अनुसन्धान गरेर त्यसलाई कानुनी दायरामा ल्याउँछ होइन। अब यसको चाहिँ सत्य तथ्य हो भने त यो त एउटा राष्ट्रिय रूपमा यो त एउटा सरकारै परिवर्तन हुनेसम्मको हल्ला आउने विषय हो नि त, यो त गम्भीर कुरा छ नि। प्रधानमन्त्री चाहिँ देशमा भ्रष्टाचार निर्मूल गर्छु भन्ने, यहाँ चाहिँ सुशासन कायम गर्छु भनेर सरकार बनाउने र बाहिर त्यत्रो पैसा लाने भने त जनताले प्रश्न उठाइहाल्छन्। त्यस कारण त्यो सम्म पुगेको छ भन्ने हामी अहिले अनुमान गर्न सक्दैनौँ। तथापि अब कतिपय काण्डमा नाम उछिराखे भएर अब त्यो कति जनताले चाहिँ पत्याउने अवस्था पनि सिर्जना भएको चाहिँ देखियो।
जस्तो सर यसमा एउटा सम्भावना दुर्गा प्रसाई आफैले यो भिडियो बनाउन लगाएको या बनाएको सम्भावना देखियो होइन त, एउटा सम्भावना उनी आफैले। अर्को कुरा ल सत्य नै होला भन्ने पनि एउटा कुरा भयो कतैबाट आयो। अर्को कुरा चाहिँ अरू नै कसैले यसलाई प्रोडक्सन गरेर त्यो चाहिँ दुर्गा प्रसाईलाई पठाएर दुर्गा प्रसाईको माध्यमबाट रिलिज गरेको हुने सम्भावना पनि देखियो होइन यसमा।
त्यसमा तिनटै सम्भावना भन्दा पनि अब अहिले चाहिँ हेर्नुहोस्, अब खासै बाहिर त्यसरी लगानी प्रत्यक्ष गरे होला जस्तो त हामीले हेर्दैनौँ। अब अहिले हेर्दा प्रधानमन्त्रीको तैपनि अब यहाँका नेतृत्व त के भने अकुत सम्पत्ति आर्जन गरेका छन्, कहाँ लगेर राखौँ भन्ने छन्, त्यो एउटा आशंकाको स्थिति त्यसले जन्मायो नि, त्योतर्फ पनि अनुसन्धान त हुनु पर्यो नि, त्यसको सत्य तथ्य त आउनु पर्यो नि, पब्लिकलाई पनि विश्वास हुनु पर्यो त्यो डकुमेन्ट चाहिँ फेक छ भन्ने होइन। अब दुर्गा प्रसाई र केपी शर्मा ओली प्रधानमन्त्रीको पहिला मार्क्सवाद खुवाएदेखि प्रचण्ड केपी शर्मा ओली दुर्गा प्रसाई भएर त्यहाँ सँगै भएको सहकार्य गरेका कुरा आयो। दुर्गा प्रसाई आफैले मैले के के गरेको छु केपी ओलीलाई भनिराखे। अब अहिले चाहिँ पर्सि दुइटैको 7 गते आन्दोलन पनि होइन, अनि दुर्गा प्रसाई र केपी ओलीको त साइबर वार जस्तो परेको छ। प्रधानमन्त्री आफैले नगरे पनि दुर्गा प्रसाईले त आक्रमण गरिरहेका छन्। त्यही अवस्थामा आएको भएर अलिकति अब पब्लिकलाई चाहिँ दुर्गा प्रसाईले गरे ठिक हो भन्ने एउटा जमात पनि त्यहाँ बनिराखेको देखिन्छ।
होइन, दुर्गा प्रसाईले यदि यो कुरा सही रहेछ भने त प्रहरी अनुसन्धानमा प्रमाणित गरे भइहाल्यो नि, होइन र?
त्यो
उनलाई पनि त अवसर भयो नि, उनलाई पक्राउ पऱ्यो एउटा कुरा भयो। यदि यो कुरा सत्य हो भने उनले जे आरोप लगाए, जे डकुमेन्ट बाहिर लिएर आए त्यो कुरा सत्य हो भने प्रहरी अनुसन्धानमा अदालतमा गएर त्यसको प्रमाणित गरे त भयो नि, होइन र? उनलाई पनि अवसर होइन र यसरी हेर्दाखेरि?
होइन, त्यो प्रमाणित गर्न सक्यो भने त राष्ट्रिय ठुलो मुद्दा भइहाल्यो नि यो, होइन। अब
प्रमाणित गर्न त पर्यो नि, उनको दायित्व हो नि, कि त यसलाई प्रमाणित गर्नु पर्यो कि सजाय खानु पर्यो। तेस्रो विकल्प छ दुर्गा प्रसाईसँग?
होइन, अब दुर्गा प्रसाईले त सत्य तथ्य प्रमाणित गर्नु पर्यो एउटा, अर्को प्रहरी इन्भेस्टिगेसनबाट त्यो फेक होइन भने देखियो भने मात्रै एउटा बच्ने आधार होइन। अब सत्य तथ्य प्रसारण गरे भए त फेरि त्यो थुन्न ओर्न कुनै जालसाजी मुद्दा लाउन पाइएन नि त, होइन। त्यो त संसारको हक छ
अनि कि त उनी जालसाजी गरेको कृत्य गरेकोमा सजायको भागीदार भए सजाय खप्नु पर्यो, कि उनले यसलाई सत्य प्रमाणित गर्नु पर्यो अदालतमा।
कि सत्य हुनु पर्यो।
त्यो दोस्रो बाहेक तेस्रो विकल्प त दुर्गा प्रसाईसँग छैन नि, अब बाँकी रहेन नि।
छैन। अब यसमा चाहिँ अहिले हेर्दा चाहिँ दुर्गा प्रसाईलाई अप्ठ्यारो पर्ने खालकै यो डकुमेन्ट हो भने उनलाई चाहिँ सजाय हुने पनि देख्छु म।
सर अब यसमा चाहिँ अहिले त खालि दुर्गा प्रसाई मात्र न पक्राउ परे, दुर्गा प्रसाई मात्र। अब यो उनी आफैले बनाएको त होइन होला, यसमा बनाउने टिम होला अथवा कसले बनाएर उनलाई दियो त्यसको पनि खोजी गर्छ।
खोजी गरिहाल्छ, खोजी गर्छ।
यो भिडियो बनाउने मान्छेको पनि खोजी गर्छ प्रहरीले। अब
कुन कुन उसबाट बनायो, कसरी बनायो, त्यो अब प्रहरी प्रशासनले अनुसन्धानमा लिएर त्यो खोजी गरिहाल्छ। अब
एउटा यो भिडियो रिलिज गर्ने दुर्गा प्रसाई भए उनी परिसके, कसले बनायो, कहाँबाट बनायो, कसरी बनायो, किन बनायो, बनाउने मान्छे पनि खोजिन्छ, यसको अनुसन्धानको क्रममा आउने भए
खोज्छ खोज्छ त्यो त बाहिर भए पनि अब इन्टरपोल लगाएर ल्याउँछ। अर्को दुर्गा प्रसाई आफैले पनि त अब भोलि प्रहरी समक्ष फलानुले दिया यहाँबाट मलाई आएको भन्ने त बयान अथवा दिनुपर्ने कुरा पनि आउँछ नि, बोल्नु पर्ने कुरा आइहाल्यो नि।
उनले बोल्नु पऱ्यो होइन, कसले दियो, के का आधारमा तिमीले पायो, त्यतिकै फलानुले दियो मैले बजाइदिएँ भन्न त पाइएन होला।
पाइएन पाइएन, त्यो बताउनु पर्यो।
अब दुर्गा प्रसाईले त्यो पनि बताउनु पऱ्यो होइन, कसले बनाएर दियो भनेपछि यो भिडियो बनाउने मान्छे पनि तानिँदैछ। अब यसरी बुझ्नु पऱ्यो होइन त सर, जसले बनायो
बनाउने पठाउने मान्छेहरू पनि कानुनी दायरामा आइहाल्छ, त्यो गलत हो भने।
त्यो त भोलि अनुसन्धानमा खुल्ला नि, कसले बनायो, कुन माध्यमबाट पठायो, इमेलमा पठायो कि कसरी पठायो, त्यो त सबै खुल्छ होला नि होइन सर, अनुसन्धानमा आउँछ नि त्यो कुराहरू।
खोल्छ खोल्छ प्रहरीले त्यो इमेलहरूबाटै धेरै कुरा निकाल्छ। अर्को दुर्गा प्रसाई आफैले पनि त बयानमा अब त्यसको त प्रामाणिकता त पुष्टि गर्ने आधारहरू त दिनु परिहाल्यो नि। कुनै पनि अभियुक्तलाई प्रमाणले पुष्टि गर्ने उसको दायित्व पनि हुन्छ, त्यत्तिकै त पाइएन नि होइन। मैले केही कुरा बोलेँ भने त्यसको एथेन्टिक पुष्टि गर्ने त मेरो दायित्व भयो होइन। त्यस कारण अब दुर्गा प्रसाईलाई चाहिँ यो आधिकारिक कतैबाट आएको भए त हिरो भइहाले, नत्र त एकदम कानुनी फन्दामा पर्ने। अब यो किनभने अदालतमा बन्दी प्रत्यक्षीकरण रिट हाल्ने विषय पनि होइन होइन। योभन्दा अगाडि कति दुर्गा प्रसाईको विषयमा बन्दी प्रत्यक्षीकरण रिट गएर छुटाउँछौँ भनेर हिँडे जस्तो कुरो त यो होइन, यो नितान्त एउटा चाहिँ क्रिमिनल केस हो होइन। त्यस कारण
सर अनि जस्तो त्यहाँ चाहिँ कुराकानी गर्दाखेरि दुई पक्षको कुराकानी भए जस्तो सुनिन्छ नि त्यो भिडियो आउँदाखेरि, उनले कतै भिडियो कलमा कुराकानी गरेका छन्, उनले चाहिँ विवरण दिएको छ, उनले यसो होइन त्यसो होइन भनेर कन्भर्सेसन गरेका छन्। त्यो भिडियोमा बोल्ने मान्छे को हो त्यसको पहिचान त भएको छैन, खालि उसले अर्को साइडबाट भनेको छ नि, हेर्नुहोस् न दाइ तल छ माथि छ यहाँ छ त्यहाँ छ भन्ने चाहिँ अर्को पक्ष छ नि त त्यहाँ भिडियोमा कुराकानी भएको। त्यो पक्ष को हो त्यो पनि आउँछ होइन, तानिन्छ होइन अब यसमा?
अब त्यो दुर्गा प्रसाईले भनिहाल्छन् नि त्यो पछि को हो। अब नभन्यो भने प्रहरीले पनि अनुसन्धान गर्छ कुन कहाँ कुनको नम्बरबाट कहाँबाट कुन मेलबाट आएको छ होइन, अब त्यता पनि खोजी जारी हुन्छ।
अनि यसको अर्को पक्ष चाहिँ यो उनले पत्रकार सम्मेलन गरे, यसको प्रमाणितता नभइकन चाहिँ प्रसारण गर्ने मान्छेहरू छन् नि, जो जसले प्रसारण गरे मिडियामा, उनीहरू पनि अब तानिन्छन् भन्ने हल्ला आइरहेको छ। जसले प्रसारण गरे नि, दुर्गा प्रसाईले प्रेस मिट गरे, त्यो खिचेर हाल्नेलाई पनि समाउँदैछ भन्ने कुरा पनि आयो, उनीहरू पनि पर्न सक्छन् यसमा।
अब यस्तो छ हेर्नुहोस्, त्यो अब फेक हो भने अब दुर्गा प्रसाई कुनै एउटा इन्स्टिट्युसन पनि होइनन् होइन, एउटा इन्डिभिजुअल व्यक्ति हुन्। अब उनको विश्वासमा लागेर अब झुट्टा चाहिँ त्यो कृत्य काम भएको प्रसारण छ भने अब मतियारको रूपमा अब मुद्दा लगाउन पनि सक्छ
भने यसरी मिडियाको मान्छे पनि तानिनु भयो नि त। यसरी हेर्दाखेरि त उनले प्रेस मिट गरे, प्रेस मिट गरेपछि खिच्न जानु परिहाल्यो, उसले यसो यसो भनेर सर्लक्क देखाइदिए, लिएर आएर केटाहरूले हाले।
होइन। अब मिडियाले
अब उनीहरू पनि यो बाबत जेल जानुपर्ने हो।
पनि त होइन, यस्तो छ, मिडियाले पनि कुनै पनि तथ्यको सत्य तथ्य परीक्षण गरेर प्रसारण गर्नुपर्छ भन्ने त तपाईँहरूको मिडिया प्रेस काउन्सिल सम्बन्धी ऐनमा पनि त्यो व्यवस्था छ होइन। अर्को मिडियाले पनि अफवाह फैलाउने खालको गर्यो भने त्यसलाई चाहिँ स्पष्टीकरण सोध्ने अथवा चाहिँ तपाईँको प्रेस काउन्सिलले त्यसलाई एक्सन लिने कुरा हुन्छ। तर मिडियाको चाहिँ प्रेस काउन्सिल मार्फत आधिकारिक दर्ता भएको मिडियालाई चाहिँ प्रेस काउन्सिल मार्फत त्यसको चाहिँ अब सोधेर स्पष्टीकरणमा मात्रै चित्त बुझाउने कि होइन कारबाही गर्ने, त्यो चाहिँ अब प्रहरी लाएर गर्न मिल्दैन अब सञ्चारकर्ममा संलग्न भएका मिडियालाई चाहिँ।
हजुर सर, अब ठ्याक्कै यो विषय चाहिँ अघि सरले सर त बताउनु भयो, के कुरामा चाहिँ अनुसन्धान हुन्छ? जस्तो दुर्गा प्रसाईले भिडियो बनाए, यो जालसाजी हो कि कृत्य हो कि अथवा यहाँ यो पक्राउ गरेको भन्ने जानकारी गर्ने कुरामा चाहिँ अलिकति उहाँको प्रतिष्ठामा असर पराउने अनैतिकता के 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 भन्ने विवरणहरू छ, त्यो चाहिँ ठ्याक्कै केमा अनुसन्धान हुन्छ सर?
अब हेर्नुहोस्, सर्वप्रथम चाहिँ साइबर एक्ट भने चाहिँ हामीले कम्प्युटर सम्बन्धी चाहिँ कसुर गरे उपलक्ष्यमा विद्युतीय कारोबार ऐन 63 अन्तर्गत चाहिँ अब त्यसको दफा 52 ले कम्प्युटरमा जालसाजी गर्न नहुने भनेको छ एउटा, अर्को झुट्टा बेहोरा बनाउन नहुने भनेको छ होइन।
हजुर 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 हजुर
त्यो ऐनतर्फ चाहिँ त्यो इन्भेस्टिगेसन हुन्छ, साइबर अपराधमा इन्भेस्टिगेसन हुन्छ, त्यहाँ चाहिँ तथ्य थपघट अब प्रविधिको जाँचहरू हुन्छ होइन।
हजुर हजुर।
सबै त्यो अब कुन मेलबाट आएको छ अथवा कुन टेलिफोनबाट कुरा भएको छ होइन, त्यो सबै माध्यमबाट त्यसलाई ट्र्याक भएर
सर, यो आरोप लाउँदाखेरि यो प्रहरीले जारी गरेको विज्ञप्तिमा चाहिँ के गरेको छ भने केपी ओलीको ज्यूको लगानी भन्ने भ्रामक समाचारहरू सम्प्रेषण गरी सार्वजनिक नैतिकता शिष्टाचारमा असर पर्ने गरी घृणा द्वेष फैलाउने कार्य गरेको हुँदा निज दुर्गा प्रसाईलाई सम्मानित काठमाडौँ जिल्ला अदालतको यतिको पक्राउ अनुमति अनुसार यस ब्युरोबाट खटी प्रहरीले गरी साइबर ब्युरोलाई बुझाएको छ भनेर उसले चाहिँ उल्लेख गर्यो। यसमा के के भन्यो भन्दाखेरिमा सार्वजनिक नैतिकता र शिष्टाचारमा असर गर्ने गरी घृणा द्वेष फैलाउने कार्य गरेको भनेर भन्यो। अब यो चाहिँ के हो खासमा?
यो भने चाहिँ
सार्वजनिक नैतिकता र शिष्टाचारमा घृणा द्वेष फैलाउने भनिदियो क्या प्रहरीले।
यो भनेर उसले चाहिँ यो सार्वजनिक कसुर अन्तर्गत लान खोज्या हुनसक्छ, सार्वजनिक अपराध अन्तर्गत, किनभने समाजमा द्वेष फैलाउने होइन, अब हिंसा फैलाउने अथवा व्यक्तिका कुनै पनि एउटा सरकारी व्यक्ति उप चाहिँ घृणा फैलाउने खालकोलाई चाहिँ यसलाई सार्वजनिक अपराध, हामी सार्वजनिक अपराध भन्छौँ नि, त्यो अन्तर्गत मुद्दा चलाउन सक्छ। त्यसो भए यता अनुसन्धान गरेर लग्यो
ए यो विषय पनि भन्यो, नभए चाहिँ अरू के जालसाजी कृत्य कागज बनाएको छुट्टै हुन्छ फेरि सर, योभन्दा बाहेक हुन्छ त्यसमा चाहिँ?
होइन। हेर्नुहोस्, अब प्रहरीले इन्भेस्टिगेसन गर्दा एउटा तपाईँले अहिले सार्वजनिक हक हितमा असर पर्ने हिसाबले सार्वजनिक मुद्दा लाउन सक्ने भयो होइन।
हजुर, सार्वजनिक नैतिकता शिष्टाचारमा असर पर्ने गरी घृणा र द्वेष फैलाउने शब्द यो गरे, यसले सार्वजनिक मुद्दातिरको आकर्षित गर्यो होइन?
अब सार्वजनिक मुद्दा लाउन सक्ने भयो
हजुर।
अनि यो कुराले अब अरू अनुसन्धानबाट कम्प्युटर सम्बन्धी कसुर भयो भने तपाईँको साइबर एक्ट आकर्षित भयो, त्यहाँ फेरबदल भएको छ अथवा झुट्टा छ होइन, त्यहाँ कसैले चाहिँ नामै अहिले अघि नै तपाईँले जस्तो नामै चाहिँ केपी ओलीको थप्या छ,
नाम केपी ओली छ, त्यहाँ लेख्दाखेरि खड्का प्रसाद ओली लेखिदिएको छ,
खड्का प्रसाद ओली छ, त्यो लेखा छ भने त्यसमा चाहिँ कृत्य पनि आकर्षित हुनसक्छ।
कृत्य पनि आकर्षित हुने भयो। जालसाजी र कृत्य भने फरक हो,
फरक हो,
यसमा जालसाजी पनि हुन्छ कृत्य पनि हुन्छ।
हुनसक्छ। जालसाजी पूर्ण काम गरे उप जालसाजी हुने भयो, थपघट गरे उप कृत्य हुने भयो।
ए त्यसो त यो मुद्दा थप हुने भयो। एउटा सार्वजनिक शिष्टाचार र नैतिकतामा असर पर्ने भनेको सार्वजनिक मुद्दा हुने भयो, यो अर्कै हुने भयो, जालसाजी र कृत्य पनि सँगै अनुसन्धान हुने भयो नि त सर। यसरी हेर्दाखेरि यदि हजुर
त्यो सरकारी निकायमा रहेकोलाई सार्वजनिक अब मुद्दा चाहिँ धेरै व्यक्तिहरूलाई त्यो लाएर अब कारवाही गर्ने प्रक्रिया छ।
यदि यो कुरा प्रमाणित भयो भने, दुर्गा प्रसाईले भनेको कुरा प्रमाणित भयो भने केपी ओलीमाथि विषय आकर्षित हुने भयो, नैतिकताका कुरा सजाय गर्ने एउटा अर्को गम्भीर विषय भयो।
त्यो त गम्भीर कुरा भइहाल्यो नि।
यदि दुर्गा प्रसाईले केपी ओलीमाथि लागेको आरोप चाहिँ प्रमाणित हुन सकेन, उनले गरेको काम चाहिँ जालसाजी कृत्य चाहिँ प्रमाणित भयो भने चाहिँ के हुन्छ सजाय, कति वर्ष जेल सजाय अथवा के हुन्छ सर यसको प्रावधान चाहिँ ठ्याक्कै भन्नुहोस् त।
अब हेर्नुहोस्, कम्प्युटर सम्बन्धी साइबर ऐन अन्तर्गत चाहिँ 1 लाख रुपियाँ जरिवाना र 2 वर्ष कैदसम्मको त्यो व्यवस्था छ होइन। त्यहाँ कम्प्युटर सम्बन्धी
कम्प्युटरबाट फेक सामग्री बनाएको भयो भने 2 वर्षसम्म हुन सक्ने भयो।
बनाएको भए अब कृत्यमा चाहिँ तपाईँको 5 वर्ष 50,000 जरिवाना र 5 वर्ष कैदसम्मको व्यवस्था छ। अब प्रहरीले कसरी अब इन्भेस्टिगेसन गरेर अनुसन्धान लान्छ। अर्को अब सार्वजनिक अपराधमा चाहिँ सार्वजनिक हक हितमा खलल पुर्याउने उद्देश्यले गऱ्यो भने त्यो सार्वजनिक अपराध लायो भने पनि सजाय चाहिँ अब केही वर्ष मात्रै थुन्नेको व्यवस्था हो, धेरै छैन होइन। अब तथापि अब प्रहरीले अब यो इन्भेस्टिगेसन गरेर अरू व्यक्तिलाई पनि तानेर अब यसको सत्य तथ्य पत्ता लगाएर अब यसको कसरी अनुसन्धान हुन्छ, अब त्यो प्रहरीको अनुसन्धानको विषय रह्यो।
भोलि भोलि अनुसन्धानबाट हेर्न सक्यो। जस कृत्यमा अनुसन्धान गरेर प्रमाणित भयो भने 5 वर्षसम्म जेल हुन सक्ने सम्भावना देखियो, बढीमा 5 वर्षसम्म जान सक्ने सम्भावना देखियो।
बढीमा 5 वर्षमा। अब प्रहरीले कसरी त्यो मुद्दा लान्छ होइन, अब प्रहरीले इन्भेस्टिगेसन गरेर न सत्य तथ्य भनेर छोडिदिन्छ।
हजुर।
अब यो अनुसन्धानबाट मात्रै धेरै कुरा थाहा हुन्छ।
तर जस्तो कस्तो देखियो भने पक्राउ पर्ने, 2-4 दिन प्रहरी हिरासतमा बस्ने, अब अलिअलि रोगी पनि मान्छे, पहुँच भएका मान्छेलाई हिरासतमा पनि बस्न नपर्ने, सिधै गएर हस्पिटलमा बस्ने, 5 दिनपछि अदालतबाट छुटेर आउने, फेरि फुलमाला अबिर जात्रा गरेर हात हल्लाउँदै हिँड्ने जस्तो पनि देखिन्छ नि। कति त्यो चिजले पनि मान्छेलाई यस्तो काम गर्न त प्रेरित गरिरहेको छैन। यदि दुर्गा प्रसाई अस्ति पक्राउ परेको बेलामा यदि सिरियस कारवाही उनलाई भएको थियो भने आज यो काम त गर्दैन थियो होला नि, यदि गलत गरेको भए। यो यस्तो चिजले किन सामाजिक अराजकता जसरी फैलिरहेछ नि, यस्ता यस्ता कामले काम गरेको छ कि छैन सर, तपाईँलाई के लाग्छ?
अब होइन, एउटा यस्तो छ हेर्नुहोस्, अब व्यक्तिगत स्वतन्त्रता जुन स्वतन्त्रताको हक अन्तर्गत मान्छेले सञ्जालहरूमा बोलेकै भरमा त्यतिको कारबाही पनि हुँदैन।
हजुर।
अब यो व्यक्तिगत स्वतन्त्रताको कुरा भन्दा नि यो अपराधको कुरामा गयो होइन। अब तपाईँको योभन्दा अगाडिको पनि दुर्गा प्रसाईलाई मुद्दा लगाएर अदालतले नै त्यो धरौटीमा छोडिदिया हो, छुटे होइन।
अदालतबाट छुटेर आए, उनी एक दिन पनि हिरासतमा बसेनन्, हिरासत भनेको हस्पिटलमा बसे, बाहिर निस्के, फेरि आज यो काम गरे,
त्यहाँ के थियो भने व्यक्तिको अभियोग थियो, त्यो अभियोग अब पनि यस्तो थिएन, यो जटिल छ।
त्योभन्दा यो जटिल छ फेरि कुरा। ए अस्ति जुन मुद्दामा उनी पक्राउ परेका थिए त्योभन्दा फरक छ।
यो चाहिँ अब किन त्यहाँ थपघट गरेको छ भने यो जटिल छ, पुष्टि पनि हुन्छ।
यदि यो चाहिँ फेक डकुमेन्ट बनाएको भए अस्ति दुर्गा प्रसाई जे कुरामा पक्राउ पऱ्यो त्योभन्दा यो सिरियस कुरा छ।
यो सिरियस कुरा छ र यो कानुनी रूपमा सजायको भागीदार हुनुपर्ने कुरा छ।
त्यसो भए त यो फेक नै रहेछ, अब सत्य रहेछ भने उनी एकदम हिरो राष्ट्रनायकै भइहाले, सकिहाल्यो कुरा होइन।
हिरो भयो
यदि फेक रहेछ भने सजिलै छुट्ने, 7 दिनपछि हात हल्लाउँदै खादामालाले पुरेर आउने सम्भावना देखिँदैन कम्तीमा यो केसमा चाहिँ,
त्यो देखिन्न, किनभने सरकार पनि उनीप्रति नरम हुने अवस्था सिर्जना छैन।
किन प्रधानमन्त्री विरुद्ध छ कुरा पनि, प्रधानमन्त्री विरुद्ध छ नि त यहाँ, सरकार पनि कानुन पनि नरम हुने स्थिति देखिँदैन यसमा।
अर्को कानुन पनि नरम हुने अवस्था छैन, प्रहरी प्रशासन पनि नरम हुने अवस्था छैन। अनि अब अर्को दुर्गा प्रसाईका कतिपय अराजक अभिव्यक्तिका विरुद्ध पब्लिक पनि एक खालको दुर्गा प्रसाईप्रति चाहिँ अलिकति बुझ्ने मान्छेहरू चाहिँ स्याम्पति छैन, किनभने उनले चाहिँ ब्याङ्क वित्तीय संस्थाका सहकारीका पैसा तिर्नु पर्दैन भन्ने एउटा वित्तीय अराजकता जुन मचाइराखेका छन् त्यसले पनि छैन। अर्को कतिपय कुरामा उनका व्यवस्था विरोधी पनि अभिव्यक्ति आउँछन्, यो व्यवस्थै फालिदिन्छु ढालिदिन्छु होइन। अर्को कति अवस्थामा चाहिँ अलिक उग्र बोली पनि आउँछ होइन। प्रधानमन्त्री केपी ओली अथवा पुष्पकमल दाहालप्रति लक्षित,
जोसुकै भए पनि होइन, संविधान कानुन अनुसार अभिव्यक्ति स्वतन्त्रताको प्रयोग त गर्न पाइयो, तर अभिव्यक्ति स्वतन्त्रता भनेको अश्लीलता अराजकता त होइन होला नि त, यसका पनि सीमा छन् होला नि त, स्वतन्त्रताका सीमा छन् नि छैनन् सर?
तर अश्लील गर्न पाइएन। होइन होइन, छन् है, हामीले स्वच्छ टिप्पणी गरिराखेका छौँ नि, त्यस्तो कुरालाई कानुनले वर्जित पनि गरेका छैन, त्यो स्वतन्त्रताको हक अन्तर्गत।
त्यसलाई ओ
तर अश्लील भद्दा र मजाकको रूपमा चाहिँ गर्नु भएन, किनभने जुनै पनि व्यक्ति कानुनी दायरामा आउन सक्छ। भोलि तपाईँ हामी पनि गलत गऱ्यौँ भने कानुनी दायरामा आउन सक्छौँ। त्यो सोचेर मान्छेले बोल्यो भने यस्ता कुराहरू आउँदैन।
हस्, thank you sir, धेरै धेरै धन्यवाद sir, thank you so much, thank.
हस्, तपाईँ टेलिभिजनलाई नै हार्दिक आभार।